समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। पेदुङमा आज जापको एक जनसभा भएको छ, जहाँनिर जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, जाप ब्युरो अमर लामा साथै जापका अन्य नेताहरूले आफ्नो सम्बोधना राखेका थिए।
त्यो कस्तो किसिमको भने एउटा निमुखा खालको नि, अघि भने नि 2017मा चाहिँ 105 दिन कस्तो किसिमको हो। अब भन्दैछु त दार्जिलिङमा जनसभा गर्दाखेरि पुलिसले हिर्काएको हामीले देख्यौँ है, घर घर गएर समातेर तानेर ल्याएको, भाषण दिँदा दिँदै छप्पर छप्पर भाग्नुपर्ने। तर 2018मा दार्जिलिङ पुलिसले यो एउटा राइजिङ स्टारको कम्पिटिसन राख्यो। आमामा कस्तो भिड। हामीलाई के भनेको भने तिमीहरू ठुलो ठुलो राजनैतिक माग नमाग, तिमीहरूकोमा ल्याकत छैन, तिमीहरू यत्रो ठुल्ठुलो सेपरेट स्टेटको कुरो गर्ने ल्याकत भएको समुदाय होइन, तिमीहरूको लेभल चाहिँ के हो भने नाच्नु अनि गीत गाउनु हो भनेर 26 लाखको पुरस्कार राखेर हामीलाई गीत गाउनु लायो, नाच्नु लायो, हाम्रो नानीहरू गयो। अब त्यहाँ नजा भन्नु भएन। अनि बुद्धदेव भट्टाचार्यले हामीलाई you people are so simple भनेको चाहिँ तिमीहरूलाई अहिले म यस्तो कुट्छु, आइयौ र आफौ गर्दै कराउँदै जान्छौ, चिच्याउँदै जान्छौ, अलिक पर पुगेपछि फेरि म मिठाई किनेर दिन्छु, तिमीहरू मिठाईमा भुलिन्छौ। यस्तो किसिमको भनेको रहेछ। हामी सिम्पल छौँ। त यसरी नै 2006 सालमा केन्द्र सरकारले बनाएको कानुन आज बङ्गाल सरकारमा अरू बङ्गाल राज्यमा अरू जिल्लामा दियो। अलिपुर र जलपाइगुडीमा झगडा पऱ्यो, मान्छेहरूले टाइटल did दिँदाखेरि फ्याँकिदियो बिडिओ अफिसमा। अस्तिको दिन तमासा गरेर डिएम अफिसमा त्यही टाइटल did हाम्रो मान्छेहरूको हातमा हालिराखेर गयो 400 जनालाई। अनि हामी खुसी छौँ। तर कानुन पल्टाएर हेऱ्यो भने त्यो टाइटल did अहिले दिनु पाउँदैन उनीहरूले। पहिला ग्याजेट मोडिफिकेसन गर्नुपर्छ, अनि फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। बारम्बार भन्दैछौँ हामी, कानुन पल्टाएर हेर, कानुनले त्यो भन्दैछ। आज त्यो कानुन हामीले उल्लङ्घन गर्यौँ भने चाहिँ हामीलाई महिनौ दिन जेलमा सडाउँछौँ। तर सरकारले चाहिँ कानुनको विपरीत काम गर्दैछ अहिले। अब लीला भाइले त्यति भनेपछि उनीहरूलाई साह्रो पर्यो। एसके खाडे ट्राइबल वेलफेयरको सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी स्वयं गएर तल रियाङमा मान्छेहरूलाई घर घरबाट निकालेर एनओसी दिए भन्यो। तर हाम्रो मान्छेले मानेन, किनभने कानुन त हामी पनि पढ्छौँ नि त। हामीले बारम्बार भन्दैछौँ मिडियाबाट, खबरदार वन बस्तीकोहरूले जबसम्म आफ्नो मालिकाना हकको कागज हातमा पर्दैन तबसम्म त्यहाँबाट हट्ने काम छैन। रेलवे छडी त डिफेन्सकै प्रोजेक्ट भए पनि हामी छोड्दैनौँ, किनभने भारतको केन्द्र सरकारले हेरिराखेको छ।
अन्त यो छ नि छिप्पेको भाइहरू फेसबुकतिर लेख्ने, यो अनुहार फेस नभएकोले चाहिँ फेसबुकमा लेख्दो रहेछ। किनभने जनताको अगाडि आउने आँट छैन, सामने बसेर तर्क गर्ने आँट छैन, पब्लिकको लागि केही काम गरेको छैन। उसले सम्झिन्छ फेसबुकमा लेख्नु नै जनताको लागि ठुलो काम हो भन्ने सम्झिन्छ। त्यस्तो भाइहरूले लेख्छ नि। हर्क सरले अलगडामा भाषण दिँदाखेरि त बीजेपीलाई मात्रै गाली गर्यो, एकदम नजिक हुनु खोजेको क्या हो, टिएमसीको केस लगाउँछ भनेर डराएको क्या हो भनेर पनि भने। 37वटा केसदेखि अझै 7वटा उब्रेको छ, 30वटा चाहिँ डिसमिस भइसक्यो। केही गरेको छुइनँ। मलाई यो पनि थाहा छैन कि के केस मलाई लगाएको, त्यो पनि थाहा छैन, घटना कहाँ घटेको त्यो पनि थाहा छैन मलाई। तर अहिले पनि म 7वटा केसमा 3टा केस कलकत्तामा हुँदैछु। अझै थपिन्छ केस, थाहा छ हामीलाई। भोलि अलिकति कडा कडा हुँदै गयो भने, वक्तव्य अलिक कडा कडा दिँदै गयो भने, अलग राज्यको कार्यक्रम निकै जोरदार हुँदै गयो भने भोलि अर्को केस थपिन्छ, थाहा छ। तर हामी लडाउँदैनौँ त्यसमा। यो भाइहरू तर जसले लेख्दैछ नि फेसबुकमा, यो अरू पार्टीमा दुई चारजना, यो इभन यो अरुण घतान जस्तो भाइहरू एउटा केस लागोस् त नेपालतिर पस्छ, भेट्दैन फेरि कालिम्पोङमा। त्यसले गर्दा जसले केस खपिरहेको छ र केस हुँदाहुँदै पनि एउटा दललाई नेतृत्व दिएर अगाडि काम गरिरहेछ, त्यसलाई प्रश्न नगर्नु। प्रश्न गर्ने औकात छैन तिमीहरूको। औकात हुनुपर्छ प्रश्न गर्नुको लागि, त्यति नै समय दिएको हुनुपर्छ जातिको लागि, त्यति नै काम गरेको हुनुपर्छ यो आन्दोलनको पक्षमा र मात्रै बोल्ने आँट हुनुपर्छ। मैले त कमसेकम मोर्चामै रहँदाखेरि पनि मोर्चाको मात्रै होइन, तर गोर्खा जातिको पनि शिर खडा हुने प्रकारको काम गरेको छु, तर्कै गरेर भए पनि गरेको छु। मैले हराएको छु कतिजना बङ्गालीहरूलाई तर्क गर्दाखेरि, त्यो एउटा जित पनि हाम्रो परिचयको सूचक हो। त्यो पनि एउटा जितको खम्बा गाडेको काम हो। अनि त्यो पनि जोसुकैले गर्नु सक्दैन। हाम्रो त यहाँ फेरि साह्रो छ त, खुनी के सम्झिन्छ नेतालाई चाहिँ। कतिजनाले भनेको पनि सुनेको छु मैले, ऊ त बोल्छ मात्रै भनेको पनि सुनेको छु। अन्त यो नेता चाहिँ नाच्नु के गर्छ नरेन्द्र मोदीले? पन्जा लडाउँछ? बोलेर एकपट्टि प्रधानमन्त्री भयो नरेन्द्र मोदी, यहाँ हर्कबहादुरलाई चाहिँ बोल्छ मात्रै भनेर भन्छ। अनि बोल्नु पनि जनतासँग मात्रै होइन नि, त्यहाँ गएर बोलेर मैले देखाइदिएको छु कि बराबरीमा बसेर तर्क गर्नु सक्ने क्षमतामा छौँ हामी। र हाम्रो कुरा म त छाती ठोकेर भन्छु, पहाडको समस्याको कुरा चाहिँ कुनै पनि केन्द्रीय स्तरको नेतासँग बसेर बराबरीमा सेम लेभलमा बसेर तर्क गरेर उसलाई कन्भिन्स गराउने जति चाहिँ मैले कुरा पढेको छु। त्यसैलाई त मान्छ मान्छे, त्यसैलाई त मान्छ नेता। अनि त्यस्तो चिजलाई चाहिँ अगाडि जानु नदिएर जसले केही जान्दैन, भाषा पनि जान्दैन, कुरा पनि जान्दैन, इमान्दार पनि छैन, त्यस्तोहरूलाई चाहिँ पठायो भने कुनै दिन मदन दाजुको कुरा याद आउँछ मलाई। मदन तामाङ जिउँदो हुँदा भन्थ्यो नि, सुभाष घिसिङको बारेमा भनेको थियो एकचोटि। मदन दाजुको पनि ओठ त कडै थियो। मदन दाजुले भन्थ्यो नि, चुने भाँडामा पानी थापिरहेको छ किन भरिएन भनेर चाहिँ सेमिनार गरिबस्छ भनेर भन्थ्यो नि। त्यो चुने दुलोलाई चाहिँ पुडिङ लगाएर टाल्दियो भने त भरिहाल्छ नि, तर होइन, टाल्दैन, सेमिनार गर्छ, किनभने एक्टिभिटी देखाउनु छ। त्यसले गर्दाखेरि अब यो पनि फेरि बेसी हुन्छ भनेको कि अब आफ्नै बढी बढाइ गर्नु खोजेको जस्तो हुन्छ, तर गरेको कुरा त भन्नु पर्दो रहेछ। यो त यस्तो जमाना आएछ, कुनै अर्को मान्छेले भनिदिँदैन रहेछ, अर्को मान्छेलाई भन्दै भनेर भन्यो भने त त्यसले त त्यो आफ्नो कुरा पनि खासमा उसले त होइन नि, मैले पो गरेको त भनेर उसको पो बनाइदिँदो रहेछ त्यो कुरा। यस्तो चिजहरू मैले बहुत देखेको छु र मैले सोचेको छु, मैले जे जे मुद्दा उठाएँ, जे जे कुरा गरेँ एसेम्ब्लीभित्र, म त्यो किताब बनाएर निकाल्छु, मसँग त्यो सब कुछ छ। र हामीलाई त्यो भएर यो 5 वर्षको विधानसभाको अनुभवले र अहिले जसरी हामी जनतामा ठाउँ ठाउँमा जाँदैछौँ र बात मार्दैछौँ, जनताको मनमा एउटा अन्यल छ, एउटा कन्फ्युजन छ, के हुन्छ अब अगाडि भन्ने। एकापट्टि आसाममा एनआरसी आइरहेको छ, यहाँ हल्ला के पनि हुँदैछ भने अब एनआरसी बङ्गालमा पनि लगायो भने त नेपालीहरू सबैलाई खेद्छ अरे भन्ने खालको पनि एउटा नचाहिँदो हल्ला हुँदैछ। यो चाहिँ कुरा नबुझ्ने, नपढ्ने, नजान्ने मान्छेहरूले गरेको प्रचार हो। यस्तो हल्लाहरू चाहिँ तपाईँहरू पस्नु हुँदैन र यो जम्मै कुरोलाई बुझेर गाउँ बस्तीमा बुझाउँदै जाने। हामी एउटै कुरा भन्छौँ, यो पालि चाहिँ मान्छे छान्दा, दल छान्दाखेरि यो पालि चाहिँ योग्य मान्छे छान्नुहोस्। योग्य को हो त तपाईँहरू आफै डिसाइड गर्नुहोस्, तर दल हेर्दैन। यो पालि दलले केही काम गर्दैन। हामीले बलियो बलियो दलले हामीलाई खाल्टामा हालेको देखेको छौँ। बलियो बलियो दलले खालि हामीलाई हाम्रो सेन्टिमेन्टलाई काममा लगाएर आफू चौकीमा पुग्ने काम मात्रै गरेको हामीले देखेको छौँ। त्यसले गर्दाखेरि ध्यान दिनुहोस्, यो पालि दल हेर्दैन, यो पालि दल सँगसँगै दल हेर्नुभयो भने पनि दल सँगसँगै व्यक्ति हेर्नुपर्छ। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई माफ गर्नु होला, हाम्रो समयभन्दा पनि बेसी म बोलिसकेको छु, तर जे होस् मजा लाग्यो, धेरै दिनपछि यहाँ आएर यसरी भाषण दिन पाइयो। मैले स्कुल जोइन गर्दाखेरि त्यति बेला भर्खर आन्दोलन चरममा थियो 87 सालमा। एउटा घटना चाहिँ, अन्त अर्को चाहिँ म त यति नै भन्न चाहन्छु, यो घटना बताएको कारण चाहिँ अलिकति काँडा चाहिँ प्रत्येक मान्छेले आफ्नो जिउमा उमार्नुपर्छ है। साह्रै त्यो निम्छरो भएर चाहिँ बस्नु हुँदैन। दलको अगाडि पनि व्यक्तिको अगाडि पनि आफ्नो स्वाभिमानलाई चाहिँ जिउँदो राखेर बस्नुपर्छ। 87 सालमा यहाँ जिएनएलएफको एजिटेसन एकदम पिकमा थियो। म गुरुबाबु भएर आएको, फादर रेनी प्रिन्सिपल हुनुहुन्थ्यो। एक दिन बन्दुक बोकेको केटाहरू पस्यो फादरको रुममा, स्कुलको एउटा कमरा कि के दिनुपर्छ भनेर मिटिङ गर्नुको लागि। फादर रेनीले त्यति बेला, अहिले ओल्ड एज होममा छन् होला बुढो मान्छे, तर फादर रेनीले त्यति बेला स्कुल बन्द गरी यो पेदुङ बजारमा मिटिङ गर्यो। बुढोको आँट हेर्नुहोस् त, डल्लै जिएनएलएफको विरुद्धमा यहीँ बजारमा मिटिङ गरेर फादर रेनीले के भने त्यति बेला भने, यो मैले यहाँको नानीहरूले पढोस् भनेर सुरु गरेको स्कुल हो, होइन भने मलाई केही लिनु दिनु छैन, म त यो बन्द गरिदिन्छु भनेर भन्दैछ। बन्दुकधारी एकदम खुङ्खार आन्दोलनकारीहरू स्याल जस्तो भयो नि घर फर्के, किनभने नानीहरू त त्यहीँ पढ्छ नि। एउटा मान्छेले त्यति आँट गर्यो सही कुरा गर्ने, त्यही चिज चाहिँ पेदुङ, प्रत्येक पेदुङवासी चाहिँ जता हावा चल्यो त्यता हल्लिने काम चाहिँ नगरिदिनुहोस्। हल्लिनेहरू हल्लिन्छन्, अब त्यो जन्ममै त्यो पुच्छर भएर जन्मेको छ भने त्यो हल्लिन्छ नि फेरि, किनभने पुच्छरकोमा गिदी हुँदैन, पुच्छरको काम हल्लिने हो। खुसी हुँदाखेरि हल्लियो, डराएको बेलामा चाहिँ टाङमुनि हाल्यो, त्यहाँभन्दा बेसी काम छैन पुच्छरको। जो पुच्छरै छ तिनीहरूलाई मेरो भन्नु केही पनि छैन, तर आम मानिसलाई म यही अनुरोध गर्छु, अलिकति स्वाभिमानसँग बाँच्ने काम गर्नुहोस्। यो पेदुङले नामी नामी त्यस्तो बलियो बलियो मान्छेहरू प्रड्युस गरेको छ यो स्कुलसम्मले पनि, अनि शिक्षाको क्षेत्रमा पनि यो पेदुङले बहुत नाम गरेको छ। अरू त अरू के मेरै साथी छन् डाक्टर देवान, उदाहरण लिएर पनि अब हामीले त सोचेको थियौँ पेदुङ त अझै धेरै माथि लाने, तर जान्छ माथि। मैले मात्रै सोचेर हुँदैन नि, के अरे सोच्ने लाइसेन्स चाहिँ मसँग मात्रै छ भनेर भन्नु हुँदैन, अरू धेरै सोच्नेहरू आउलान्, तर अन्तमा चाहिँ त्यो सोचेको पनि जबसम्म जनताले चारैपट्टिबाट चेप्दैन सचेत भएर तबसम्म हुँदैन। र यति बेलासम्म तपाईँले ध्यान दिएर सुनिदिनु भयो। म तपाईँहरूको पेदुङकै मान्छे हुँ, आधाउधी, अहिले पनि आधाउधी मेरो इस्टाब्लिसमेन्ट यतै छ। त्यसले गर्दा यहाँ आउँदाखेरि चाहिँ घरमै आएको जस्तो लाग्छ, हरदेव बाजेहरू याद आउँछ, यहाँ हाम्रो तारकेश्वर सर उहाँको काकाहरू याद आउँछ, ललन भैया त्यहाँ भैया तल हजम भैया त्यहाँ बेलुका बसेर हामी चिया खान्थ्यौँ उदय सर र म, त्यो गणेश भैया बिते अहिले नैनु दाजुहरू यहाँ बसिरहेको छन् स्टेजमा। यो मेरो घर जस्तै ठाउँ हो। त्यसले गर्दा यहाँ केही बनाउनु सकेँ भने भन्ने मलाई लाग्छ, तर काम गरिदिएको मान्छेलाई धन्यवाद भन्ने मान्छे तपाईँहरूले पनि सिक्नुपर्छ है। त्यसमा चाहिँ दुःखै लाग्छ नि, होइन भने पेदुङको बदली म यो लाभामा पनि कलेज भन्नु सक्ने थिएँ है। यो चाहिँ पेदुङै भनेको चाहिँ मैले मेरो आफ्नो स्वार्थ, मेरो घर पनि भएको ठाउँ, मेरो स्कुल पनि भएको ठाउँ, मैले काम गर्ने ठाउँ भनेर भने, त्यसले गर्दा आयो। तर आइसकेको बादमा हर्कबहादुर बाहेक अरू जम्मैले ल्यायो यो पेदुङको कलेज, तर हर्कबहादुर चाहिँ होइन भन्ने खालको भयो प्रचार त। तर ठिकै छ, मलाई त केही दुख मन छैन, त्यो कलेज मेरै नाममा भयो भने के गर्नु, नामको सुप बनाएर खानु हुँदैन, नानीहरूले पढ्नु पाए, कलेज राम्रो चल्यो भने भयो नि। तर तपाईँहरूले धन्यवाद दिने बित्तिकै काम गर्ने ऊर्जा बढ्छ, जाँगर बढ्छ, अझै बेसी गरौँ यो ठाउँको लागि, अझै केही दिउँ भन्ने हुन्छ। मैले त्यही कारण दार्जिलिङमा पनि ममता ब्यानर्जीलाई धन्यवाद भन्नु गएको, युनिभर्सिटीले मलाई धन्यवाद भन्यो भने न अर्को एग्रिकल्चर युनिभर्सिटी कालिम्पोङमा दिइहाल्छ नि, दिएको थियो त म हुँदाखेरि त। म सरिता गुरुआमालाई अनुरोध गर्न चाहन्छु, सरिता गुरुआमा अहिले एमएलए छिन्, उहाँले यो रिमाइन्ड गराउन् कि हर्कबहादुर छेत्री एमएलए हुँदाखेरि चाहिँ दलपचन्दमा 7 एकड जमिन एग्रिकल्चर युनिभर्सिटी क्याम्पसको लागि एग्रिकल्चर मिनिस्टर पूर्णेन्दु बासु आएर नापीवरी उसको सेक्रेटरी आएर छुट्याएर गएको, तर त्यसको बादमा त्यो अगाडि बढेन। त्यसलाई अगाडि बढाउनुहोस् गुरुआमा, त्यहाँ एउटा क्याम्पस आओस्, त्यो हामी सबैको लागि हुन्छ। पाउने चिज चाहिँ गोर्खाल्यान्ड नपाउँदा केही पनि थाप्दिनँ भन्नु हुँदैन। त्यो भन्दाखेरि दुःख पाएको हाम्रो मान्छेले पाएको जति सबै राख्दै गर्नुपर्छ, तर आफ्नो मूल नाम चाहिँ छोड्नु हुँदैन र तपाईँहरूले छोड्नुहुन्न नै। हाम्रो यो अभियान अब महिना दिनको लागि जान्छ। अनि एक राउन्ड हामी यहाँ सकेपछि हामी खरसाङ पस्छौँ, दार्जिलिङ पस्छौँ, मिरिक पस्छौँ, त्यसको बादमा हामी तराई पस्छौँ। जहाँसम्म हामीलाई सरकारले रोक्दैन त्यहाँसम्म हामी अगाडि बढ्दै जान्छौँ। अब यो हाम्रो सुरु भयो र यसरी नै सबैलाई शिक्षित बनाउँदै अलिकति आत्मविश्वास पनि दिँदै, पुलिस भनेपछि साह्रो डराउँछ हाम्रो मान्छे, आफूले के अरे कोही खराब काम नगर्नु पुलिसले केही पनि गर्दैन। अनि विशेष गरेर जो नेतृत्वमा छन् तिनीहरूले चाहिँ याद राख्नु, नेता जेल गएन भने के नेता हो त्यो? इज्जत पो बढ्छ त जेल जाँदाखेरि। कुन चाहिँ भारतको स्वाधीनता सङ्ग्रामको कुन चाहिँ नेता चाहिँ छ जो जेलमा गएर र एयर कन्डिसन होटलमा बस्यो भन्नुहोस् त? कतिखेप गयो गान्धी, नेहरू कतिखेप गयो, वल्लभभाइ पटेल कतिखेप गयो, जेल जाने त प्रशस्त छन्। हामीलाई चाहिँ कोही बेला शङ्का लाग्छ क्या, किनभने त्यति बेला चाहिँ बुझेर मनबाट आन्दोलन गर्ने मान्छेहरू थिए होला। अहिले चाहिँ आन्दोलन पनि फेसन भएर पो हो कि? आन्दोलन जाँदाखेरि गीत गाउनु पाइन्छ, नाच्नु पाइन्छ, नारा लाउनु पाइन्छ, थुप्रो मान्छे हुन्छ, आफ्नो नयाँ किनेको लुगा पनि देखाउनु पाइन्छ, अलिक तरुणी तरुणी दिदीबहिनीहरूले राम्रो राम्रो मेकअप गरेर त्यहाँनिर पेर पनि खोज्न पाइन्छ।
त्यतापट्टि पो गयो जस्तो भयो यो आन्दोलन त नि, जुन कारणले गर्दाखेरि त्यो खाकी देखेपछि चाहिँ सातो उड्ने खालको त्यसै हुँदैन मान्छे। र त्यसले गर्दा काम नबिगारौँ, संवैधानिक रूपमा काम गरौँ, गणतन्त्रको सीमादेखि बाहिर नगइकन काम गरौँ। सही रूपले काम गऱ्यौँ भने हामीलाई कसैले पनि छुँदैन, हामी लक्ष्यमा सजिलोसँग पुग्छौँ। समय लाग्ला तर यो सम्भव चिज हो है। अनि जसले लेख्दैछ अन्तमा म तिनीहरूलाई पनि भन्छु, यो हर्कबहादुरले भनेको इन्द्रको बाउ चन्द्रे भन्ने भाइहरूलाई पनि भन्छु, भाइ त्यो कहिले भनेको मैले 10 वर्षभन्दा बेसी भयो, त्यहाँदेखि यता मैले के के भने त्यो पनि पढ है भाइ। त्यो एउटा सेन्टेन्स ल्याएर त्यही मात्रै रटेको रटेको गर्दाखेरि त तेन्जिङ शेर्पाको रेकर्ड अड्केको जस्तो हुन्छ। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, कसरी चढ्यो कसरी चढ्यो अड्केको अड्केकै भन्छ। रिसले तेन्जिङ शेर्पाले त्यो रेकर्डमै लात्ता दिएर फुटाइदिन्छ, दुःख गरेर चढ्यो भनेर भनेको। भाइ हो त्यो एउटा सेन्टेन्समा नअड्क है, त्यहाँ अगाडि पनि हर्कबहादुरले थुप्रै चिजहरू भनेको छ, त्यो पनि पढ। अनि पढ्दैनौ भने चाहिँ यो हर्कबहादुर छेत्री त 1976 सालमा त गभर्मेन्ट हाई स्कुलमा क्लास 11 मा पढ्दै थियो, यो कसरी पिएचडी भयो भने जस्तो भयो त्यो त। 76 सालमा हो नि, त्यहाँदेखि आऊ न, 1992 सालमा मैले पिएचडी पाएको, खालि 76 देखाउँछ र हायर सेकेन्ड्री मात्रै भनेको छ मलाई। त्यस्तो खालको मूर्खतापूर्ण र एकदम स्वार्थले भरिएको खालको टिप्पणी चाहिँ नगर, तिमीहरूको पनि विकास हुँदैन। मेरो मात्र त होइन, म त तिमीहरूको टिप्पणीलाई ध्यान दिएर पर्खेर अल्झेर बस्दिनँ, म त अगाडि बढ्दै जान्छु। किनभने हामी त दिनरातै पढ्छौँ, दिनरात मान्छेहरूसँग सम्पर्कमा आउँछौँ, हामी अल्झेर बस्दैनौँ। तर तिमीहरू चाहिँ त्यहीँ अल्झेर बसेको बसेकै भयो भने त्यो पनि एउटा दुःखको कुरा हो। एउटा जजको घटनासँग सक्छु म, एउटा राम्रो हुन्छ यो उदाहरण। एउटा जजले, मेरो छिमेकी नै थियो, 1986 सालमा एउटा केसमा एउटा जजमेन्ट दिएको रहेछ। 1996 सालमा 10 वर्ष पछाडि त्यस्तै केस आएछ, तर 96 सालमा चाहिँ उसले जुन जजमेन्ट दियो, 86 सालमा जसले जितेको थियो 96मा त्यो हारेछ, उल्टा भएछ जजमेन्ट। जस्तो खालको केसलाई उसले छोडिदिएको थियो 86मा, त्यस्तै खालको केसलाई चाहिँ पक्रिदिएछ 96 सालमा चाहिँ। अन्त जसलाई पक्रियो त्यो पट्टिको उकिलले उठेर भनेछ, तर सर तपाईँले 86 सालमा 10 वर्ष अगाडि त यस्तो केसमा त तपाईँले त छोडिदिनु भएको थियो, बेल दिनुभएको थियो भन्दा जजले के भन्यो अरे, म सुध्रिनु पाउँदिनँ भनेर भन्यो। त्यति बेला मैले भुल गरेँ भनेर म घरिघरि भुलै गरिबस्छु भनेर भन्यो अरे। यो त जजको कुरा भयो, उदाहरणको कुरा भयो। यहाँ त मैले त भुल पनि गरेको छुइनँ, मैले जे भने त्यहाँदेखि यता म जे जे भन्दै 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 आएँ त्यो पछ्याउनु चाहिँ छोडेर 10 वर्ष अगाडिको एउटा सेन्टेन्स समातेर पर्खिबस्यो भने चाहिँ जोन भाइ, अरुण भाइ, अरू हाम्रोतिरबाट निक्लेर जाने भाइहरू पनि छ, गाली गर्नु माया लाग्छ क्या, किनभने चिन्छु नि त, आन्द्रा भुँडी थाहा छ। गाली गर्नु पनि त्यसलाई पो मजा आउँछ त, जसले गाली सहने र उत्तर दिने क्षमता भएको मान्छेलाई। त्यो उत्तरै दिनु सक्दैन त त्यो गुमा ढुङ्गा हिर्कायो भने त छिटा मात्रै आएर लाग्छ आफ्नो अनुहारमा, त्यतातिर गर्नु हुँदैन। तर सुध्र, हामी कसैको विरुद्धमा मनमा इख राखेर राजनीति गर्दैनौँ। हामी जहाँ जाँदाखेरि पनि जनआन्दोलन पार्टी अहिलेसम्म स्वच्छ छ, पछिसम्म स्वच्छ रहन्छ। अनि यसले जनताको हितको विरुद्धमा र गोर्खाल्यान्डको विरुद्धमा कुनै पनि उठेको कदमको चाहिँ घुँडा घसेर खोइरो खन्छ र गोर्खाल्यान्डको लागि चाहिँ निरन्तर लागेर बस्छ जनआन्दोलन पार्टी। यही शुभकामना, शुभेच्छा र यही सन्देश तपाईँहरूलाई दिनु थियो र आशा छ आगामी दिनमा तपाईँहरू हाम्रो यो आह्वानसँग, यो आन्दोलनसँग जोडिँदै अघि जानु नै हुनेछ। हामी फेरि सेकेन्ड राउन्डमा जब आउँछौँ सायद 2-3 महिनापछि, त्यति बेला त एमपी इलेक्सनको हावा पनि तातिएको हुनसक्छ, तर यो पालि चाहिँ हामीलाई नै समर्थन गर्नुहोस् भनेर चाहिँ अघि विद्या मिसले जसरी भन्नुभयो हामी भन्दैनौँ भनेर, हामी पनि भन्दैनौँ, तर छान्ने एउटा विकल्प दिउँ हामीले, जो राम्रो लाग्छ त्यसलाई छान्नुहोस्, तर छानेर एक दिनको निर्णयले 5 वर्षसम्म ऐनाको अगाडि उभिएर आफ्नै अनुहारलाई के छानिस् के छानिस् भनेर लोभ चाहिँ नपरोस्। त्यति सँगै म मेरो सम्बोधन यही अन्त गर्छु। जय गोर्खा, जय जाप।
कुमुदिनी स्कुलमा शिक्षा प्रभारी याङदेन घिसिङ शिक्षा रत्न पुरस्कार लिई स्कुल आएका थिए भने स्कुलका शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूले भव्यतापूर्वक उनलाई स्वागत टक्राएका छन्।
यो एउटा साइटेसन हामी बङ्गालमा आजसम्म भएको कारणले बङ्गलामै लेखेको छ।
तिमीहरूलाई मैले भन्दै गरिराखेको थिएँ, कुमुदिनी होम्समा 7 र 8मा बङ्गला पढाउँछ, राम्रोसँग सिक। जुन दिन चाहिँ हामी हाम्रो स्टेट हुन्छ त्यति बेला हामी हाम्रो भाषामा हुन्छ। अब अहिले चाहिँ सम्म चाहिँ यही भाषा हामीले मान्नै पर्ने जस्तो भएर सबै यहाँनिर मै भन्छु, सबै चाहिँ हामीले अब बङ्गलामै छ। 5 र 6मा बङ्गला पढेको थिएँ मैले, म पढ्नु सक्छु, म पढिदिन्छु ल। 7 8मा भएको नानीहरू यसरी लेखेको छ है, पश्चिम बङ्ग सरकार शिक्षा विभाग शिक्षा रत्न सम्मानना 2018 याङदेन सिंह घिसिङ। अङ्ग्रेजीमा हामीले वाइ सुरु हुन्छ, यहाँनिर आईबाट सुरु हुँदछ। याङदेन सिंह घिसिङ, कुमुदिनी होम्स उच्च विद्यालय कालिम्पोङ, नजरुल मञ्च कोलकाता। त्यो चाहिँ अब हामीलाई थाहा छ भनेर फ्याट्टै भन्दै हालेको नि, 5 सेप्टेम्बर 2018।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।